हाई नमस्ते, म सृजना सिजु, ट्राभल कन्टेन्ट क्रिएटर। यात्रामै लगभग 9-10 वर्ष बिताएपछि अब हामीले एउटा ठुलो निर्णय गरेका छौँ, आफ्नै केही सुरुवात गर्ने। के छ, एडिटिङ गर्न सजिलो कि फोटो खिच्न सजिलो कि भारी बोक्न?
एडिटिङ, फोटो सबै खिच्न सजिलो, भारी बोक्न गाह्रो।
यो निर्णय गर्नुमा तपाईहरूको साथ, सहयोग, माया र हौसलाको ठुलो हात छ। ढोरपाटनमा हामी बनाउँदैछौँ सिजीको क्याम्प। यो हाम्रो जीवनको अर्को एउटा नयाँ यात्रा हो। ढोरपाटन होस् अथवा विश्वको कुनै स्थान, जहाँ कुनै पनि नयाँ काम सुरु गर्न सजिलो छैन। यही देशमा पसिना, यही देशमा परिणाम भनेर यो हाम्रो सपना, सङ्घर्ष र उद्देश्यको यात्रा अगाडि बढ्दै गरेको छ। जे हुन्छ त्यही देखाउनेछौँ, हामीले जे जे भोग्नेछौँ त्यही सुनाउनेछौँ। तपाईलाई स्वागत छ यो सिरिजमा। साथीहरू गुड मर्निङ। अहिले चाहिँ यो हाम्रो हन्टिङको सिजन हो नि त ढोरपाटनमा। ओ यो त ड्रागन हो जस्तो छ हाम्रो दाईको, पुन दाईको कि फिस्टेल ल्याउने भन्दै थियो। हेलिकप्टर आयो। यसमा चाहिँ हाम्रो विदेशी गेस्टहरू आउनुहुन्छ हन्टिङको लागि। उहाँहरू चाहिँ ढोरपाटनमा स्टे गर्नु हुँदैन, सिधै वहीँ हन्टिङ गर्ने ठाउँमा जानुहुन्छ। अनि अहिले चाहिँ यो माथि हाम्रो फागुने यहाँ ब्लकहरू छ हन्टिङको लागि, 6-7वटा ब्लकहरू छ, 7वटा ब्लक छ। त्यसमध्ये चाहिँ यो उता घुस्तुङ ब्लकतिर जाँदैछ जस्तो लाग्छ। हाम्रो कामहरू एकदमै धेरै स्लो भइरहेछ र त्यो किन स्लो भइरहेछ मैले एभ्रिडे तपाईँहरूलाई को भ्लगमा भनिरहेको छु। लाइफस्टाइलै स्लो हुन्छ हाई अल्टिच्युडको। अनि फाइनल्ली हामीले बाकल चाहिँ कम्तीमा 3जनाले ठेक्का रद्द गरेपछि 4जनाबाट चाहिँ हाम्रो बाकल सफल भएको छ। हाम्रो ठेकेदारले चाहिँ हाम्रो बाकल चाहिँ आफ्नो समयमै पुर्याइदिनु भएको छ, भनेको समयमा। र मलाई प्राइभेट काम गर्दै गर्दाखेरि हामीलाई यस्तो लाग्यो कि सायद सरकारी काम ढिला हुनुमा पनि यस्तै यस्तै ठेकेदारहरूको भर पर्छ होला, यस्तै राम्रो नभेटेर पछि हामीले भन्ने बित्तिकै मान्छे पनि हामी चिन्न सकिँदैन नि त। अनि कहिलेकाहीँ के के कुराले गर्दा उनीहरूले पनि ठेक्का तोडिरहेको हुन्छन्। अनि ठेक्का तोड्दा चाहिँ दुइटैलाई घाटा हुँदो रहेछ, हामी दिनेलाई लिनेलाई पनि। अझ लिनेलाई त फाइदै छ, किनभने दिनेले हामीले पैसा दियौँ होइन। केशव त लाइफमा काठ भनेको के हो, नाम नलिनु भन्दैछन्। ईश्वरजी त्यस्तै। लास्टमा त हाम्रो पहाडी आँगनको कुक्दा आएर पनि फेल खानुभयो। हाम्रो यो यहाँ ढोरपाटनमा युवाहरूलाई ट्रेकिङ लोकल गाइड सम्बन्धी ट्रेनिङ थियो, त्यसमा 2-3 दिनको सेसन दिनुपर्ने भएर म त्यतै व्यस्त भएँ। हामीले हाम्रो जिम्मेवारी पनि पुरा गरिरहेछौँ, हामीले सिकेका कुराहरू यहाँको लोकललाई पनि सिकाइरहेछौँ। त्यसले गर्दाखेरि चाहिँ आउँदा दिनहरूमा लोकल गाइडहरू उत्पादन भयो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ भनेर आज चाहिँ अब हामी किन आइरहेछौँ फेरि जङ्गल, त्यही रहेछ क्या। तपाईँले काठको कुरै गर्दिनँ छुँदिनँ भन्यो भने फेरि काठ चाहिहाल्यो, किनभने हाम्रो त ड्रिम छ नि त एउटा, त्यो ड्रिम पुरा गर्नलाई त हामीलाई फेरि त्यही काठ चाहिन्छ क्या। अब हामीले जुन भोटे फल्लेले घर छाउने भनेका छौँ, यो भोटे फल्लेको स्टोरी छ, म कुनै बेला भनौँला। अनि त्यसको लागि चाहिँ फेरि यहाँ सबैले निकाल्दैनन्, एकदमै यसको पनि विज्ञ स्थानीय थाहा पाइरहेको ज्ञान सिप भइरहेको मान्छेलाई खोजेर चाहिँ अहिले हामी यो गुर्जा खोलाबाट भन्दा भित्र आइसकेका छौँ। मलाई लाग्छ यो प्रोजेक्ट यहाँबाट सफल हुँदैन, यति टाढाबाट फेरि कसरी लानु, फेरि बोक्नु पऱ्यो भने त नाइ, बरु जस्तै हाल्ने।
गुर्घाट खोला हुँदै गइरहेछौँ हामी।
यहाँ ट्र्याक्टर आउला त।
साथीहरू, बिजनेसमा या जुनसुकै चिजहरूमा चाहिँ पहिलो चिज भनेको धैर्यता, त्यसपछि प्रि प्लानिङ, त्यो ठाउँ कुन ठाउँमा गएर त्यो काम गर्दैछु भन्ने कुरा चाहिँ प्रि रिसर्च गर्नु पर्यो।
बिजनेसमा अथवा
पब्लिक रिलेसन चाहिँ एकदम इम्पोर्टेन्ट हो।
अब यहाँ चाहिँ पैसाले काम गर्दैन क्या, सम्बन्धले काम गर्छ यहाँ चाहिँ।
त्यो कुरा
कुनै पनि प्रोजेक्ट गर्नुभन्दा अगाडि बाहिर गएर भनौँ न, जुनसुकै ठाउँमा टुरिस्ट डेस्टिनेसनहरूमा गएर तपाईँलाई जेसुकै काम गर्न मन छ, जे छ भने नि 1-2 वर्ष अगाडिदेखि प्लान गर्नु पऱ्यो क्या।
पैसा इम्पोर्टेन्टै छैन क्या यहाँ।
रिलेसन।
तपाईँसँग पैसा छ भनेर धाक नदेखाए हुन्छ।
रिलेसन चाहिन्छ।
तपाईँसँग रिलेसन जति छ त्यति चाँडो काम हुन्छ।
त्यति फास्ट काम हुन्छ।
र हाम्रो टिमले सिकेको कुराहरू चाहिँ यो बेसिक कुरा चाहिँ अझ धेरै कुरा सिक्न बाँकी नै छ र सिक्दै गएपछि हामी सुनाउँदै जाउँला।
एउटा भनेको रिसर्च। सुनाउँदै गरौँला।
अहिले चाहिँ हामी भोटे फल्लेको खोजीमा धेरै माथि आइसक्यौँ। बाजेसँग गुराँसको जङ्गलमा छौँ।
पानी जहिले यहाँ पानी पर्छ यार।
मेन त यो गुराँसको जङ्गल, गुराँस चाहिँ फुलेको छैन साथीहरू।
लास्ट टाढो लिएर आउनुभयो यार। के यहाँ भोटे फल्ले लिएर यत्रो बोक्ने? अस्ति त आधी हामीले बोकेको, अब त हामी बोक्न सक्ने अवस्थामा। यो त धेरै टाढो भयो कि।
भोटे फल्ले खोज्दै जाँदाखेरि जङ्गल एक्सप्लोर चाहिँ एकदम राम्रो भइरहेछ। वाह, कस्तो देखिने कि अहिलेको।
कस्तो राम्रो कलर, कस्तो राम्रो कलर के है। ए त्यो ऊ गर्ने बेला, टिब्बटिनहरूलाई सारेर ल्याएको बेला।
हजुर हजुर हजुर
2 वर्ष यो जङ्गलमा बस्नुभयो एक्लै?
हजुर हजुर। एक्लै बसेर काटेको माथि नै हो।
माथि हो।
अनि घोडा खट्नालाई बोकाएर लाने, मान्छेले बोक्नु सक्दैन, अनि घोडा खट्नाले बोकेर लाने, हुई छाले नलाउने।
ए
हेर्नुहोस्, त्यो हुई नलाएर हुई बोक्नु, यसलै बस्छु म एक्लै।
एक्लै?
एक्लै त्यहाँको गाउँका मान्छेले ल त्यसलाई खायो, त्यहाँको बाघ भालुले खायो भन्थ्यो।
ए अँ,
मलाई केही दुःख छैन, मजाले काट्ने मजाले गर्छ।
खाँदैन रहेछ त बाघ भालुले,
के खाने?
मनको भाग भालुले खाने हो होइन?
निमन्त्रणा आयो भने खाइहाल्छ, निमन्त्रणा नआए खान्न। हेर्नु खायो नि।
काला आए चाहिँ खाने भयो। ए
मेरो उमेर अहिले 70 वर्ष, 73 वर्ष भयो, 73।
53?
73।
73?
हजुर,
ओहो हो हो हो,
अनि भर्खरकै देखिनुहुन्छ त नि।
10 साले हो।
73।
73 भने त
आम्मामा, त्यस्तो जोस जागर कसरी 73 वर्षमा? हामी अहिले थाकिसक्यौँ यहाँ, रुख नभेटिँदै थकाइ लाग्छ हामीलाई त टेन्सनले।
अब भेट्छ भेट्छ, अब अलिकति भेट्छ। तपाईँले ल्याउने आँट गर्नुपर्छ, आँट नगऱ्यो भने हुँदैन
सक्दिनँ म यहाँबाट आँट गर्न, निकै टाढो भयो।
हो।
बाजे हामी कति बाँचौँला?
अब सक्नुहुन्न भने के जाने? अझ त्यो डाँडा छ नि, त्यो डाँडा पनि जानुपर्छ।
बाजे
ए
त्यो डाँडा पनि गयो भने अनि बल्ल रुख पाइन्छ। अनि जाम कि नजाम ल भन्नुहोस्,
फेरि ल्याउनु त छ, फेरि मान्छेले बोक्देला नि त त्यहाँबाट।
ल्याउनु छ। अब घोडा खट्नेलाई लाउनुहोस् न, होइन? त्यहाँको घोडा खट्नेलाई लाउनुहोस् होइन।
महँगो पर्छ।
त्यहाँको घोडा
घोडाले त 4000 5000 भन्छ यहाँ त फेरि एउटैले।
किन यो सिर्फ हिसाबले ल्याउँछ तपाईँहरूलाई। घोडा
रानीकोटतिर हेरे भए थियो कि बरु।
छन् छ, अलि मसिनो छ हेर्नुहोस् है। लौरा रुख ढाल्यो भने राम्रो हुन्न होइन, अहिले जिनो रुख ढाल्यो भने राम्रो हुन्छ, तपाईँलाई फाइदा हुन्छ।
फेरि जिनो रुख ढाल्यो भने के हुन्छ?
के हुन्छ तपाईँलाई फाइदा हुन्छ।
मसिनो गऱ्यो भने के हुन्छ?
मसिनोमा फले आउँदैन, छिटो फुल्छ। तपाईँको जिनो रुखलाई 30 वर्ष खप्नु छ भने लाउरा रुख चाहिँ अब 10 वर्षमा कुहिरो जान्छ। हेर्नुहोस्,
ए जिनो चाहिँ 30 वर्ष खप्ने भयो।
हजुर, 30 35 तपाईँको 40 वर्षसम्म खप्ने हेर्नु, राम्रोसँग छाउनु भने।
जस्तो कि अहिले हामीले खोज्ने फल भोटे के अरे त्यो छ नि ठिङ्ग्रे सल्लाह, यो चाहिँ यहीँ मात्रै पाउने हो, अन्त पाउँदैन?
हजुर हजुर, अन्त पाउने
मतलब अलि रोडको नजिकै अरू यताउता।
छैन छैन, मसिनो हुन्छ न, आउनु नआउनु के भन्नु, आँखा कुनै बाङ्कुने हुन्छ होइन, त्यो आउँदैन। अब छन त यो पनि छ, यो यस्तो आउँदैन, यति सानो छ होइन। ठुलो रुख घाइमाने रुख आयो भयो भने एकदम।
अब हामीलाई कति टाइम लाग्छ यहाँबाट जानु?
अब आधा घन्टा लाग्छ हेर्नुहोस्।
कम्तीमा हामी 1 घन्टा बढी हिँडिसक्यौँ तल बाइक छोडेपछि, निकै माथि भयो। अब हामीले यहाँबाट लिन सम्भवै छैन, किनभने यहाँ उसै त हामीलाई त्यो बाकलै ल्याउन कत्रो टाइम लाग्थ्यो थाहा छ तपाईँहरूलाई होइन। अनि ट्रान्सपोर्टेसन म्याक्सिमम् महँगो हुन्छ, यो त नसोचेकै महँगो हुन्छ नि त यहाँबाट त। अनि त्यसपछि काट्न आउने मान्छेलाई पनि गाह्रो। अब उहाँले त त्यो निकाल्ने हो क्या, उहाँको सिप भनेको चाहिँ त्यो पत्र पत्र निकालेर त्यो काठ बनाउने हो। तर अब यो काट्न आउने त मेसिन चलाउने मान्छे आउनुपर्छ, मेसिन चलाउने मान्छे पनि यहाँ आउनु त एक दिन लाग्छ। अनि प्र्याक्टिकलै नभएको कुरा त गाह्रो हुन्छ नि त। अब उहाँले त्यो 2 वर्ष यहाँ बसेर काटेको भनेको 49-50 सालतिर हो।
त्यति बेला चाहिँ अब यहाँ टिबेटन बस्तीहरू बस्दाखेरि स्विस सरकारले हेल्प गरेको थियो। अनि त्यही भएर अब हामी तलै हेरौँ, हामीले बाइक रोकेको पारिपट्टि रानीकोट साइडपट्टि पनि छ भन्ने सुनेको छौँ भनेको। बाजे फेरि मान्दै मान्नुहुन्न, ठुलो राम्रो यतै हुन्छ, बलियो हुन्छ भनेर। उहाँ हो राम्रो हो त्यो त, तर कस्टको कुरा पनि त छ नि त होइन। अनि यहाँ आइसक्यौँ, अब फिर्ता आउँ बोलाउनु जाऊ के सब भनेको, फेरि उल्टै मलाई उतै बोलाइराख्छन् कि। हे भगवान्, कहिलेकाहीँ त यस्तो लाग्छ कि यो ड्रिम पनि कति अप्ठ्यारा ड्रिम हुनु हौ हाम्रा त। छ्या, अलि सजिलै पुरा हुने खालको ड्रिम देख्नु नि, सपना देख्नु नि। यो उद्देश्य पनि छुनै नसकिने उद्देश्यहरू क्या, कोही त बगाएर खोलामा तलै समुद्रमा मिसाइदिउँ जस्तो पुरै गर्न मन लाग्दैन हौ कहिलेकाहीँ। भो यो भोटे फलले हाल्नुभन्दा त बरु जस्तै ठोकिदिने हो। ए यार, आयौँ होइन हामी फाइनल्ली हेरेर पुगेर, तर सम्भव जस्तो लागेन मलाई।
घोडा 10वटा अरे होइन, घोडाको नि पैसा हिसाब गर्नु छ, पुर्जीको त्यस्तै, अनि ठाउँ त्यस्तै, अनि माथिबाट दिदीले होइन समुद्रसम्म पुर्याउने अरे।
ठाउँ त्यस्तै टाढा,
यहाँबाट बगायो भने समुद्र होइन उत्तर गङ्गाबाट हाम्रै अगाडि क्याम्प अगाडि पुग्छ फेरि सपना।
सपना।
अनि त्यहाँबाट तार्नुपर्छ, तारेर आफ्नै क्याम्पमा लैजानु पऱ्यो। समुद्र धेरै टाढा हुन्छ, टाइम लाग्छ।
के सपना देखे यार हामीले यस्तो फलले हाल्ने?
चिज त राम्रो हो नि कि, अनि अर्ग्यानिक दिउँ मान्छेलाई यसो यता, ओहो या यो हो क्या, यो चाहिँ हो कि भन्ने बनाऊँ भने छैन, लास्टमा उही जस्ता पाता।
कहाँ पुग्नुपर्ने हेर न, थाकिसक्यो साथीहरू। हामी चाहिँ लगभग एक महिनापछि यहाँ पानी तान्दैछौँ। अब हाम्रो काम स्टार्ट गर्ने भनेको कन्स्ट्रक्सनको 2-3 दिन चाहिँ हेभी स्नोफल भएर गाह्रो भयो। अब आज हामीलाई हेल्प गर्नलाई हाम्रो पहाडी आँगनको दाइ आउनु भएको छ, अनि मेरो दिदीको बुढा, अमाजुको बुढा एकदम हेल्पफुल हुनुहुन्छ। पहाडी आँगनमा कुक तपाईँहरू आउनु भएको छ भने थाहा पाउनु भएको छ होला। अनि यहाँ पनि हामीलाई हल्का म्यानेज गरिदिन आउनु भएको छ। पर धरकुमारी दिदी दुईटा फाल्दैछ।
भयो थाल्नु।
ल क्या म फाल्छु, आउँदै यसरी हो, तानो त जाऊ, तानो अलि यहाँसम्म हो त ल।
हो यहीँसम्म।
को चाहिँ यो गर्न पठाउनु सिकाउनु भन्छ, त्यसले फाल्नुपर्छ।
कति छिटो तान्छ आँसु हेर्नु त दाइ। ओइ नतान न, मैले नहाल्दै। हाम्रो चाहिँ टेन्ट आइसकेको छ कोरोला बोर्डरबाट। हामी चाहिँ अब सेटअप गर्दैछौँ। हामी कसैलाई पनि नभएर नेटमा हेरेको, नेटमा पनि देखेन, वेदर पुरै बिग्रिसक्यो। अब हामी आज 1-2 दिनमा टेन्ट सेटअप गर्छौँ। अनि तपाईँहरू खाजा खान, तातो चिसो पानी, कफी, एभ्रिथिङ है त आउन सक्नुहुन्छ। ल
अब चाहिँ काकाले गैँती लाउँदै हुनुहुन्छ, दिदीले बेल्चा हान्दै हुनुहुन्छ।
गोइठी ब्याल्चालाई गोइठी रे।
जेस त्यही हो, खन्दैछन् साथीहरू।
कस्तो महँगो भयो नभन्नु है, पछि मैले अहिले भनिदिएको छु, त्यतिकै महँगो भयो भन्न पाइँदैन। मान्छेको परिश्रम मेहनत
खिच्ने मात्रै हो कि हाल्दैन, हामीलाई देखाएको मात्रै।
कति गएको हुन्छ, महँगो भयो भन्न मिल्दैन यहाँ। हाम्रो सबैभन्दा मन मिल्ने छिमेकी खाजा ल्याइदिएर आइपुग्नु भएको छ। यस्तो पो छिमेकी ढोरपाटन आएर उहाँ जस्तो छिमेकी पाउनु त बन्चराले चाँदामा हान्नु हो, मर्दैन रे, त्यति भाग्यमानी हुन्छ मान्छे। यहाँ ल्याइदिनु भएको छ।
के खुट्टा?
खुट्टा किन लामो ग्यास किन हान्नु
अँ लामो अग्लो अग्लो बनाउने हो कि त्यहाँ चाहिँ अब।
काकाले राख्ने बनाएर त्यो मकै पनि माथि राख्नु न।
एक्सपेरिमेन्ट। हो सन्त्याल्ने दिदीको मकै।
खैरेहरूले बनाउँछ नि।
बेला बेला ढोरपाटनमा हेली आउँछ, किन आउँछ भन्ने लाग्ला तपाईँहरूलाई। यो चाहिँ अहिले हन्टिङको सिजन हो, त्यो भएर हेली आउँछ। अनि हन्टरहरू बोकेर आउँछ विदेशीहरू। अनि यहाँ चाहिँ हन्टिङ गर्नको लागि 7वटा ब्लकहरू छ।
अनि त्यो ब्लकहरूमा चाहिँ हन्टिङ गर्नेहरूलाई छोडिदिन्छ। अनि त्यसपछि जुन अपरेटर टिम हुन्छ, लजिङ फुडिङ सबै क्याम्पिङको सेटअप, उहाँहरू गाडीमा आएर जानुहुन्छ पहिले नै। अनि यसरी दुई सिजनमा यहाँ हन्टिङ हुन्छ। एउटा मात्रै ढोरपाटन सिकारा रहेछ हो नि त। एउटा अहिले फागुन चैतमा हुन्छ भने अर्को भनेको चाहिँ पछि असोज कार्तिकमा हुन्छ। अनि यो चाहिँ विदेशीहरूले मात्रै गर्छन्, नेपालीहरूले पनि गर्न नपाउने होइन हन्टिङ सिकार त, तर यसको धेरै प्रोसेस हुन्छ, लाइसेन्स प्राप्त हुनुपर्छ, एकदम कानुनी प्रक्रिया हुन्छ। अनि अर्को कुरा मोस्ट एक्सपेन्सिभ पनि हुन्छ, एकदमै महँगो, त्यो भएर विदेशीहरूले चाहिँ गरेर हुन्छन्। अनि यसको नियमहरू हुन्छ, कति मार्ने के गर्ने सबै रुल्समा चल्छ। सो त्यही नै हो, मलाई पनि एकदम एकचोटि हन्टिङ एक्सपिरियन्समा जानु मन छ, तर टाइम भयो भने। अब हामी जानुभन्दा पहिला चाहिँ हामी गएपछि एक हप्ता चाहिँ हामीलाई टाइम लाग्छ, त्यो भएर चाहिँ हामी यहाँ यो रेस्टुरेन्टको घडेरी बनाउनलाई चाहिँ उ गर्दैछौँ, के भन्छ, किला गाडेर छुट्याइदिँदैछौँ। दाइले हेर्नुहुन्छ सबै। आजको वेदर यस्तो छ, हाम्रोबाट देखिने भ्यू यस्तो छ। त्यो बजार झर्दा पनि छुट्टै खुसी मिल्ने रहेछ।
साथीहरू, अहिले चाहिँ हामी वडा नम्बर 9 को वडा कार्यालयमा छौँ। यहाँ चाहिँ
जहाँ चाहिँ हाम्रो ढोरपाटन नगरपालिका जुन ढोरपाटन भ्याली छ, यो वडा नम्बर 9 मा पर्छ।
अनि यहाँ चाहिँ हामीले कम्पनी दर्ताको लागि सिफारिस लिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सिफारिसको निवेदन लेख्नुभयो दिदीले। अब चाहिँ हामी सिफारिस बनाएर नगरपालिका जान्छौँ। त्यसपछि के के हुन्छ?
सधैँ तिमी मलाई किन लेख्न लगाउँछौ?
तपाईँको अक्षर राम्रो छ नि त मेन, अनि अब बिस्तारै अक्षरहरू राम्रो बनाउनु पर्ने पनि छ।
ए म मन्त्री हुनु
अबको भविष्यको भावी मन्त्री हाम्रो दिदी।
त्यो नभन भाइ।
त्यसपछि
हेर न काम गरेर हात साथीहरू, आज मलाई बुर्तिवाङ हामी अर्को ब्याङ्कमा पनि जानु छ नि त, कति काम छ नि। अनि यस्तो हात देखाउनै लाग्दैन, हेर न आम्मा कालो न कालो घाउ भएर त्यो अक्रे न बक्रे।
साथीहरू, तपाईँहरू पनि सानो बेलामा यस्तै अनि यस्तै यस्तै कामहरू पनि गर्नुहुन्थ्यो होला, हरकत। अनि यस्तो छ रमाइलो जिन्दगी, न घरको टेन्सन न कम्पनी दर्ताको टेन्सन,
न काम गरेर बाकलको टेन्सन
अनि न काम गरेर बाकलको टेन्सन, न यस्तो अनुहारको टेन्सन। कति रमाइलो छ त जिन्दगी। वा,
भन न के भयो
यिनीहरूले चाहिँ यहाँ यस्तो गर्दैछन् होइन, अनि पारीबाट बाजेको
बुवाले बुवाले
बुवाले छाता साता भाँच्यो भने तेरो ढाड पनि भाँचिन्छ भन्दैछ। यिनीहरू